शक्ति पनि सिद्धियो। पहिला पहिला हामी पत्रकारहरू क्या शक्तिशाली हो, हामीलाई एकदम नेताहरू सब ओहो तपाईँलाई नभने त तपाईँले नगर्दैन केही हुँदैन। अहिले हामीलाई कसैले भावै गर्दैन, किन नेता आफै लेखिहाल्नुहुन्छ नि, कहीँ गयो भने ट्विटमा फेसबुकमा आफै प्रचार गरिहाल्नुहुन्छ। गाउँमा के भयो यहाँ उद्घाटन गर्न पाएको छैन, उहाँले नै भनिदिइसक्नुहुन्छ मैले उद्घाटन गरेँ है। सब शक्ति, हरेक पहुँचवालाको शक्ति, ज्ञानको शक्तिमा होल्ड कसको हुन्थ्यो पहिला? पढे लेखेका मान्छे ऋषिमुनिहरू पूजनीय, किनभने ज्ञानको सूचनामा उनको कन्ट्रोल, पण्डितको हातमा कन्ट्रोल, उसलाई समाजले हजुर मान्थे। अहिले किन मान्ने? त्यसको ज्ञान चाहिँ सबैमा पुगिरहेछ। त्यसैले यो शक्तिको विनिर्माणको युगमा छौँ अहिले, सूचना क्रान्तिले यो ल्याएको छ। त्यसैले यो एउटा यसले अनेकौँ अवसर पनि छ, सँगसँगै यसले चुनौती पनि छ। चुनौती कति मनोवैज्ञानिक छ, कति हाम्रो शक्तिको संरचनामा आएको फेरबदलको कारणको पनि छ, कति चाहिँ स्ट्रक्चरहरू हाम्रा बनेका छन् नि, त्यसको आधारमा उद्योग व्यवसाय धन्दा बनेका छन्, त्यसको ती सङ्कटमा छन्। शासन प्रणाली गर्ने तौर तरिकामा चाहिँ चुनौती आएको छ। तर यो चुनौती सँगसँगै हामीले यसलाई अब सदुपयोग गर्नुपर्ने छ भनेपछि यसलाई अहिले मैले कुरा गर्न खोजेको चाहिँ सूचनाको हकमा जोड्न खोजेको चाहिँ के हो भनेदेखि अघि नै भन्यो, सूचनाको हकको चारवटा यसको उद्देश्य: भ्रष्टाचार घटाउने, तपाईँको जवाबदेहीपन बढाउने, है हाम्रो प्रस्तावनामा त्यही लेखाएको छ। त्यो भनेकै सुशासन। त्यो सुशासन दिनलाई जस्तो सरकारले भन्दैछ नि त, हामी ई गभर्नेन्स गर्ने, हाम्रा सेवा प्रवाहहरू चाहिँ हामी सबै इलेक्ट्रोनिक गर्दैछौँ होइन। हाम्रा चाहिँ मान्छेले तुरुन्त यहाँबाट चाहिँ निवेदन अहिले नै अनलाइनमा हाल्छ, उसको सर्भिस चाहिँ उसले घरमै बसी बसी पाउँछ, अड्डा अदालत आइरहनु पर्दैन। तपाईँको चाहिँ 10 दिन लाग्ने काम 2 दिनमा हुन्छ, 1 घन्टामा हुन्छ। हामी सबै यो बढाउँदैछौँ भनेर हामी भनिरहेछौँ। त्यो किन त भन्दा सुशासन दिन भनेर भनिरहेछौँ, सेवा प्रवाह छिटो गर्न, मानिसहरूले चाहिँ झन्झट महसुस नगर्नु, मान्छेहरूलाई चाहिँ ठगी हुने अवस्था नहोस्, किनभने कम्प्युटराइज सबै चिज भएपछि धेरै कुरा त्यहाँ चाहिँ ह्याङ्की प्याङ्की गर्ने अवस्थाहरू कम हुन्छ भनेर यो भनिरहेको नि। त्यसैले त यो जुन चाहिँ हामी विद्युतीय गभर्नेन्स भन्छौँ है, ई गभर्नेन्स बनाउने, डिजिटल गभर्नेन्स बनाउने, के बनाउने, तपाईँहरू शासनमा बस्ने मान्छेहरूको जहिले पनि भाषण सुन्यो भने त्यहाँ काहीँ न काहीँ टेक्नोलोजीको कुरो नजोड्या नै हुँदैन। हरेक कुरामा चाहिँ हामी कुरा गरिरहेको छौँ। तर त्यो चाहिँ प्रविधिले जुन त्यो ल्याएको छ, तर त्यो हो के त भन्दाखेरि म फेरि तपाईँहरूलाई जोड्न खोजेको त्यो अल्टिमेटली के हो भने सूचनाहरूको व्यवस्थापन, सूचनाहरूको आदान प्रदान, प्रशोधन र सूचनाहरूको प्रवाह नै है। तपाईँ हाम्रो सूचना, सरकार र नागरिक बिचको सूचनाको आदान प्रदान, प्रोसेसिङ, त्यसको प्रशोधन गर्ने, त्यसलाई चाहिँ प्रोटेक्सन गर्ने, त्यसको डिसिमिनेसन, त्यसको प्रवाह गर्ने, थाहा दिनुपर्ने कुराहरू थाहा दिने, यी सबै कुराहरू चाहिँ प्रविधिको त्यो साइन्स आएकोले त्यो अल्टिमेटली के हो भने त्यो सूचनाको हक नै हो। सूचनाको हक हो। सूचनाको हक हो भनेको त्यसको व्यवस्थापन, त्यसको प्रवाह, त्यसबारे जानकारी दिने, थाहा दिने नै हो। त्यसैले यो अन्तर सम्बन्धित हो। त्यसो भएकोले प्रविधिको हामीले विकासलाई बढावा दियौँ भने सूचनाको हक आफै बलियो भएर जान्छ भन्ने मलाई लागेको छ।